एमालेको राजनीतिमा पुनः जोडिएको विद्या भण्डारीको घोषणा। विद्या भण्डारी राजनीतिमा फर्कने घोषणाको हल्लाबारे कुनै बम पड्किनेवाला छैन, सपना नदेख्नुहोस् भन्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एमाले कार्यकर्तालाई आग्रह। मिसन 2084मा बाधा पुर्याउन खोज्नेसँग हिसाब किताब गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। महाकाली सन्धिका बेला देश बेचे नदी बेचे खाए भनिनु पाखण्डी भएको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आगामी वर्ष यसैमा 70% विद्यार्थी उत्तीर्ण गराउने उद्देश्य सरकारको रहेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्टीकरण। 21 सदस्यीय जम्बो प्रतिनिधि मण्डल सहित प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान। प्रधानमन्त्री स्पेन प्रस्थान भए सँगसँगै कार्यभार उप प्रधानमन्त्री सिंहले सम्हाल्ने। पार्टीको आन्दोलनमा विचलन आयो, पदका निम्ति तछाडमछाड भएको प्रचण्डद्वारा गुनासो। आमाको नामबाट नागरिकता पाउने बाटो खुल्यो, एकल आमाका सन्तानलाई आमाकै नामबाट नागरिकता दिने प्रावधान ऐतिहासिक कदम भएको सांसदहरूको भनाई। माध्यमिक शिक्षा परीक्षा यसै राख्ने सहमति, सञ्चालन प्रदेश मार्फत गर्ने। जिल्ला शिक्षा कार्यालय राख्न शिक्षा समितिमा सहमति, इकाइले विद्यालय नक्साङ्कन, शैक्षिक तथ्याङ्क सङ्कलन र शिक्षक प्रोत्साहन जस्ता कार्यहरू गर्ने। इजरायलसँगको युद्धमा मारिएका इरानका सैन्य कमान्डरहरूको अन्तिम संस्कार। काठमाडौँ उपत्यका सहित 35 जिल्लामा बाढीको मध्यम जोखिम र काठमाडौँ गोर्खाजले करणसहित 6 जना खेलाडीलाई आफ्नो टिममा गर्यो रिटेन। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमालेको राजनीतिमा पुनः जोडिएको विद्या भण्डारीको घोषणा सम्बन्धी प्रसङ्गबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गर्नुभएको छ। मदन जयन्तीको अवसरमा भण्डारीले पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने उद्देश्यका साथ एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको घोषणा गर्नुभएको हो। उहाँले भन्नुभयो, अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट महत्वाकांक्षा भने छैन। उहाँले देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईँहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहीँ उल्लेख गरेको छु। यहाँहरूका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहनेछु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा राजनीतिक उतार चढावले धेरै कुरा सिकाएको, बुझाएका छन् र थप परिपक्व समेत बनाएको उहाँको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव अवश्य दिएको छ। समयको बच्चालाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनुपर्छ। सदा झैँ सबैको सधैँभरि माया र विश्वास पाइरहँ, उहाँले भन्नुभयो। भण्डारीले एमालेमा पुनः जोडिएको घोषणा गर्दा सभागृहको हलमा ताली गुन्जिएको थियो। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले ध्वस्त हुने सपना नदेख्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। सञ्चार माध्यममा आफू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फैलाएको र आजैबाट नेकपा एमाले ध्वस्त हुने कुरा गरिएको भन्दै उहाँले केही पनि नहुने बताउनुभयो। उहाँले मदन भण्डारीको 74औं जन्म जयन्तीलाई लिएर केहीले विभिन्न आशा र अपेक्षा गरेको समेत प्रश्न पार्नुभयो। नेकपा एमाले एक रहेको र एक रहने तथा अब पनि एकजुट भएर अघि बढ्ने उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, मदन भण्डारीको 74औं जन्म जयन्ती लिएर केहीले विभिन्न आश र अपेक्षा गरेका छन्। यहाँ मैले बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङडुङ यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ भन्ने सपना देखेर बसेका छन्। कुनै बम बन्दुक बारुद गोला पड्किनेवाला छैन, आशा नगरे हुन्छ, उहाँले भन्नुभयो। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अघि बढ्छ। आश पनि कस्ता कस्ता आश गरेका होलान्, आशा गरेर बसेका छन्। यसो अनलाइनतिर पसेर हेर्दा तपाईँ छक्क पर्नुहुन्छ। हामी यस्तो भरमा पर्नु हुँदैन। प्रधानमन्त्री ओलीले नहुने सपना नदेख्न समेत आग्रह गर्नुभयो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको मिसन 2084मा कसैले बाधा पुर्याउन खोजे त्यसको हिसाब किताब हुने चेतावनी दिनुभएको छ। शनिबार जननेता मदन कुमार भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा राष्ट्रिय युवा संघद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले एमाले अर्जुन दृष्टिका साथ मिसन 84लाई हेरिरहेको समेत बताउनुभयो। मिसन 84मा बाधा कसैले पुर्याउन नसक्ने उहाँको भनाइ छ। पार्टीलाई एकबद्धता, अनुशासित, वैचारिक हिसाबले स्पष्ट, सांगठनिक हिसाबले एकताबद्ध, अनुशासित बनाएर लिएर जाने कुरामा पार्टी नचुक्ने उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता एमालेका चल्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। मिसन 84 हाम्रो अगाडि छ। हामी मिसन 84 देखिरहेका छौँ। मिसन 84मा बाधा कसैले पुर्याउन सक्दैन, पुर्याउन खोजे त्यसको हिसाब किताब गरिनेछ। प्रधानमन्त्री ओलीले अनुशासनका साथ पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउन समेत आग्रह गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाकाली सन्धिका बेला देश बेचे, नदी बेचे, खाए भनिनु पाखण्ड सोच भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा उहाँले यस्तो कुरा बताउनु भएको हो। उहाँले महाकाली सन्धिको धेरै विरोध भए पनि अहिले सबै राजनीतिक दलहरू महाकाली सन्धि कार्यान्वयनको पक्षमा रहेको बताउनुभयो। निकट भविष्यमै महाकाली सन्धि सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। चाँदनी दोधारामा 10 क्युमेक्स पानी ल्याउने कुरामा सरकारले फेरि अघि बढाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, राष्ट्रवादको झण्डा देखाएर महाकाली महाकाली भन्दै कुद्ने स्थिति भयो। नक्कली आडम्बरी पाखण्डी कुरा थियो। महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ। अहिले कार्यान्वयनको पक्षमा सबै छन्, म पनि छु। सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्धि सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्दैछौँ। यो गर्नै पर्ने चिज छ। त्यसबेला देश बेचे, मासे खाए, नदी बेचे भने कुनै नदी खोला बेचेका थिएनन्। प्रधानमन्त्री ओलीले नेकपा एमाले राष्ट्रको सार्वभौमिक सत्ता, प्रभुत्व, भौगोलिक अखण्डता, देशको हित, स्वाधीनता र स्वाभिमानलाई तलमाथि हुन नदिन समेत बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीको मेहनतको अपमान गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार साँझ प्रकाशित माध्यमिक शिक्षा परीक्षाको नतिजाप्रति केही विद्वानहरूले विद्यार्थीको अपमान हुने गरी बोलेको भन्दै आपत्ति जनाउनु भएको हो। शनिबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एसईको नतिजामा गत वर्षको भन्दा 14% वृद्धि भएको र यो सुखद कार्य रहेको बताउनुभयो। यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो भन्दै अपमान गरेको बताउनुभयो। नयाँ पुस्ताको मेहनतले होच्याउने र अपमान गर्ने काम भएको भन्दै दुःख लागेको उहाँले बताउनुभयो। नेपाली विद्यार्थीमा मेहनत गरेर आफ्नो उचाइ अघि बढाउन सक्ने खुबी रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आगामी वर्ष 65 देखि 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले आफ्नो योजनाअनुसार अघि बढाउने बताउनुभयो। विद्यार्थी फेल नहुने परिस्थिति निर्माण गर्नुपर्ने आजको आवश्यकता भएको उहाँले जिकिर समेत गर्नुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गर्नुभएको छ। शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री ओलीसहितको नेपाली प्रतिनिधि मण्डल कतार एयरवेज मार्फत स्पेन प्रस्थान गरेको हो। स्पेनको 6 दिने औपचारिक भ्रमणमा प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल समेत रहेको छ। 21 सदस्यीय प्रतिनिधि मण्डलमा स्पेन स्थित नेपाली राजदूत र न्युयोर्क स्थित आवश्यक प्रतिनिधि समेत रहनेछन्। परराष्ट्र मन्त्रालयका सहसचिव सम्बन्धित क्षेत्रको नेतृत्व गर्ने अधिकारी सहितको टिममा अतिरिक्त अर्थ सचिव तथा प्रधानमन्त्री कार्यालयका सचिव पनि भ्रमण दलमा रहेका छन्। प्रधानमन्त्री ओलीले असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुहुनेछ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा भ्रमणको दोस्रो दिन असार 15 गते दिउँसो करिब 4 बजे भ्रमण टोली स्पेनको सहर सोभियामा पुग्नेछ। लगत्तै प्रधानमन्त्री ओलीले नागरिक समाजले आयोजना गरेको प्लेनरी समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ, जहाँ स्पेनका मन्त्री परिषदका अध्यक्षसहित विभिन्न व्यक्तिहरूको सहभागिता हुनेछ। साँझ 5 बजे स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजसँग नेपालको प्रतिनिधि मण्डलको द्विपक्षीय बैठक तय भएको छ। असार 15 गतेको अन्तिम कार्यक्रम स्पेनका नरेशद्वारा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरिने रात्रिभोज रहेको छ। भ्रमणको तेस्रो दिन असार 16 गते बिहान उद्घाटन सत्रमा सहभागी हुने अपराह्न गेट्स फाउन्डेसनद्वारा आयोजना गरिएको विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रममा सम्बोधन गर्ने र दिउँसो 1 बजे मित्र राष्ट्र इस्टोनियाका राष्ट्रपति अलार करिरसँग द्विपक्षीय बैठक हुनेछ। दिउँसो 3 देखि 4 बजेको बीचमा नेपालका प्रधानमन्त्री एवं अल्पविकसित राष्ट्रहरू एलडीसीको अध्यक्षको हैसियतमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। असार 19 गते स्वदेश फर्किनु अघि रियल म्याड्रिड फुटबल क्लबका अधिकारीहरूसँग भेटघाट र सान्टियागो बर्नाबाउ रंगशालाको अवलोकन गर्ने कार्यक्रम रहेको छ। अन्तिम कार्यक्रमको रूपमा स्पेनमा रहेका नेपाली समुदायसँगको भेटघाट राखिएको जनाइएको छ। असार 20 गते दिउँसो 4:45 बजे काठमाडौँमा अवतरण गर्ने कार्यतालिका निश्चित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान भए सँगसँगै प्रधानमन्त्रीको कार्यभार उपप्रधानमन्त्री सिंहले सम्हाल्नु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गरेकोले प्रधानमन्त्रीको अनुपस्थितिमा उहाँले सम्पादन गर्ने दैनिक प्रशासनिक कार्यभार उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति पौडेलले उपप्रधानमन्त्री सिंहलाई प्रधानमन्त्रीको दैनिक प्रशासनिक जिम्मेवारी सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री ओली स्पेनको सोभियामा यही असार 16 देखि 19 गतेसम्म आयोजना हुने राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन हिजो साँझ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलन र पार्टी आन्दोलनमा विचलन आएको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीका आन्दोलनमा राजनैतिक, सैद्धान्तिक, व्यावहारिक र सांस्कृतिक विचलन आएको बताउनु भएको हो। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त भएको थियो, त्यसअनुसार अहिलेको आन्दोलन अघि बढ्न नसकेकोमा प्रचण्डको चित्त दुखाइ छ। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको उहाँले बताउनुभयो। आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनीतिक पनि, व्यावहारिक, सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिएका छन्। उहाँले भन्नुभयो, हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ, हिजो चाहे जनक्रान्तिको बेला होस् वा जनआन्दोलनको बेलामा जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको उहाँले बताउनुभयो। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको सबैतिर देखिन्छ। अध्यक्ष प्रचण्डले अझै आफ्नो विचार, मुद्दा, वर्गप्रति समर्पित हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी हाम्रो विचार, राजनीतिक मुद्दा, वर्ग, समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समर्पित हुनुपर्ने हो, त्यस्तो भएको छैन। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। सभाको शनिबारको बैठकले उक्त विधेयक बहुमतले पारित गरेको हो। उक्त विधेयक पारित भएसँगै एकल आमाका सन्तानले आमाकै नामबाट नागरिकता पाउने बाटो खुलेको छ। विधेयक माथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको विषयमा संविधान, कानुन र सरकारको धारणा स्पष्ट रहेको बताउनुभयो। उहाँले नागरिकता पाउनुपर्ने नागरिक नागरिकताविहीन नरहोस् र पाउनु नपर्ने व्यक्तिले नागरिकता नपाओस् भन्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। गृहमन्त्री लेखकले संविधानले गैर आवासीय नेपाली नागरिकलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यसका लागि छुट्टै कानुन निर्माणको तयारी भइरहेको समेत बताउनुभयो। नागरिकताको विषयमा रहेका विवाद र समस्या समाधान गर्नका लागि सरकारले नागरिकता विधेयक संशोधन ऐन ल्याएको हो। एकल आमाका सन्तानलाई आमाको नामबाट नागरिकता दिने प्रावधानसहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको शनिबार बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। एकल आमाले हुर्काएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विधेयकमा गरिएको व्यवस्था सकारात्मक रहेको उनीहरूको भनाइ छ। केही सांसदहरूले विदेशी श्रीमानसँग बिहे गरेका नेपाली महिलाका सन्तानलाई पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका थिए। नागरिकता नभएकै कारण राज्यबाट वञ्चित नागरिकहरूको समस्याहरू प्रस्तावित विधेयकले हल गर्नेमा उनीहरूको विश्वास छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बाबु गुमाएका वा बाबुको गैरजिम्मेवारीका कारण नागरिकता नपाएका सन्तान तथा विदेशमा सन्तान जन्माएर फर्केकी नेपाली महिलाका सन्तानको अधिकार सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयकले कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्ने सुनिश्चित गरेको। नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले नागरिकता विधेयकले महिलाको हक सुनिश्चित गरेको दावी गर्नुभयो। उहाँले नेपाली महिलाले विदेशी श्रीमानसँग विवाह गरेपछि सन्तानलाई नागरिकता दिन पाउने अधिकार समेत विधेयकले सुनिश्चित गर्नुपर्ने बताउनुभयो। यद्यपि यसका लागि यथोचित प्रमाण र प्रक्रिया आवश्यक पूरा गर्ने व्यवस्था हुनुपर्नेमा उहाँको जोड छ। उहाँले दोहोरो नागरिकताको पूर्ण रूपमा निषेध गरे पनि विदेशमा जन्मेका नेपाली मूलका सन्तानलाई विशेष परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेसमा नागरिकता नपाएका नागरिकहरूले भोग्नु परेको समस्या औँल्याउँदै नागरिकता विधेयकले ती समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले पनि मधेसका अधिकांश ठाउँमा नागरिकले नागरिकता अभावकै कारण शिक्षा, स्वास्थ्य लगायतका आधारभूत अधिकारको समेत उपभोग गर्न नपाएको सुनाउनुभयो। नेपाली आमाबाट जन्म भई नेपालमा नै थायी बसोबास गरेको, बाबुको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाट नागरिकता दिने व्यवस्था नागरिकता विधेयकमा गरिएको छ। विद्यालय शिक्षा विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसईई राख्ने सहमति भएको छ। शनिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकले एसईईलाई यथावत राख्ने र त्यसलाई प्रदेशमार्फत सञ्चालन गर्ने गरी सहमति जुटाएको हो। बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले एसईई परीक्षा प्रदेशबाट लिने प्रस्ताव अघि सार्नु भएको थियो। समितिले उक्त प्रस्तावमा सहमति जनाउँदै बोर्डसँग समन्वय गरी परीक्षा सञ्चालन गर्ने जिम्मेवारी प्रदेश सरकारले दिने गरी विधेयक अगाडि बढाउने निर्णय गरेको हो। यसअघि मूल विद्यालय शिक्षा विधेयकमा एसईको व्यवस्था समावेश गरिए पनि उपसमितिले उक्त परीक्षा नराख्ने सुझाव दिएको थियो। तर शनिबारको बैठकमा प्रदेश मार्फत परीक्षा सञ्चालन गर्ने सहमतिसहित विधेयक पारित भएको हो। अब समितिबाट पारित विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरिनेछ। उक्त विधेयक पारित भएपछि एसईई परीक्षा राष्ट्रिय बोर्डको समन्वयमा प्रदेश सरकारको जिम्मेवारीमा सञ्चालन हुने व्यवस्था लागू हुनेछ। जिल्लामा शिक्षा समन्वय इकाइ र शिक्षा समितिमा सहमति भएको छ। शनिबारको शिक्षा समिति बैठकका सभापति अमरबहादुर थापाले शिक्षा समन्वय इकाइ राख्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमा समिति सदस्यहरूले सहमति जुटाउनु भएको हो। संहिताको मर्म तथा कानूनको प्रतिकूल नहुने गरी प्रस्ताव पारित भएको छ। शिक्षा विधेयकका विवादित विषयमध्ये निजी विद्यालय, ECD र एसईको विषय टुङ्गाएपछि समिति इकाइका विषयमा प्रवेश गरेको हो। उपसमितिको संयोजक छविलाल विश्वकर्माले समितिको बैठकमा इकाइ राख्नुपर्ने कारणसहित प्रस्ताव पेश गर्नुभएको थियो। प्रत्येक जिल्लामा प्रदेश सरकारको शिक्षा सम्बन्धी काम समेत गर्ने गरी इकाइ राख्नुपर्ने प्रस्ताव उहाँले गर्नुभएको हो। विद्यालय नक्साङ्कन, विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन सम्बन्धी कार्यको सहजीकरण, जिल्लाको शैक्षिक तथ्याङ्क सङ्कलन, विद्यालयको सम्पत्तिको अभिलेख राख्ने, विद्यार्थीको प्राप्त गरेको नतिजाको आधारमा उत्कृष्ट देखिएका शिक्षक तथा विद्यालयलाई पुरस्कार तथा प्रोत्साहनको सिफारिस, स्थानीय तहसँग समन्वय गर्न सङ्घीय प्रदेश बोर्ड र आयोगले तोकेको काम गर्ने इकाइको काम गर्ने गरी एकाइ तोक्नुपर्ने उहाँको प्रस्ताव छ। उक्त प्रस्ताव समितिले सर्वसम्मत रूपमा पारित गरेको हो। अन्तर्राष्ट्रिय समाचारमा इरानको राजधानी तेहरानमा इजरायलसँगको 12 दिने युद्धमा मारिएका सैन्य कमान्डर र परमाणु वैज्ञानिकहरूसहित झण्डै 60 जनाको राजकीय सम्मानका साथ अन्तिम संस्कार भइरहेको छ। तेहरानको एनघेलाब स्क्वायर नजिकै इरानी झण्डाले ओढाइएका कमान्डरहरूको तस्बिरसहितका शव बाकस मानिसहरूको भिडले घेरिएको देखिन्छन्। यही हप्ताको सुरुमा इरानका प्रमुख परमाणु ठाउँहरूमा बम विस्फोट गराएर अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएपछि युद्ध आरम्भ भएको थियो। राजकीय अन्तिम संस्कार हुनेमा इरानका सर्वोच्च पदका सैन्य अधिकारी मोहम्मद बघेरी समेत हुनुहुन्छ, जो इरानको सशस्त्र सेनाको चिफ अफ स्टाफ हुनुहुन्थ्यो। बेघरीलाई उहाँकी श्रीमती र छोरीसँगै समाधि स्थल लगिँदैछ। यस्तै तेहरानको आजाद विश्वविद्यालयका प्रमुख मोहम्मद महादी तेहरानाची लगायत कयौं आणविक वैज्ञानिकहरूको पनि अन्तिम संस्कार हुँदैछ। इजरायलको आक्रमणमा 627 जनाको ज्यान गएको इरानी प्रहरीद्वारा उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानको आक्रमणमा इजरायलका 28 जनाको ज्यान गएको छ। यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अरगचीले सर्वोच्च नेता आयतुल्लाह अली खामेनाईका बारेमा अनादरपूर्ण टिप्पणी नगर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिनुभएको छ। ट्रम्पले अहिले पनि खेमेनाई कहाँ छन् भन्ने जानकारी रहेको र उनी नरहने अवस्था ल्याउन सक्ने चेतावनी दिनुभएको थियो। अब मौसम। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित देशका 35 जिल्लामा बाढीको मध्यम जोखिम कायम छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार काठमाडौँ, ललितपुर, भक्तपुर सहित बागलुङ, म्याग्दी, पर्वत, बैतडी, दार्चुला र आसपासका जिल्ला भएर बग्ने सासर नदीमा बहाव बढ्न सक्ने अनुमान गरिएको छ। त्यस्तै सङ्खुवासभा, ताप्लेजुङ, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, काभ्रे, सिन्धुली, गुल्मी, पाल्पा, अर्घाखाँची, रुकुम पश्चिम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोट, दैलेख, अछाम, सुर्खेत, डडेलधुरा, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा पनि बाढीको मध्यम जोखिम छ। शनिबार बेलुकीदेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन विशेष बुलेटिन सार्वजनिक गर्दै शनिबार बेलुकीदेखि सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराईका भागमा थोरै ठाउँमा तथा अरू प्रदेशका पहाडी भाग एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। साथै महाशाखाले ती क्षेत्रमा आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। र नेपाल प्रिमियर लिग एनपिएलको टोली काठमाडौँ गोर्खाजले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत काठमाडौँमा आज रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरिएको हो। सामाजिक सञ्जाल मार्फत काठमाडौँले आज रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरेको हो। काठमाडौँले मार्की र कप्तान रहेका करण केसीलाई रिटेनको पहिलो नम्बरमा राखेको छ। उसले रिटर्न गरेका अन्य खेलाडीमा साहब आलम, प्रतीक श्रेष्ठ, राशिद खान, दिपेश कणेल र भीम सार्की छन्। त्यस्तै काठमाडौँबाट रिलिज भएका खेलाडीहरूमा सुमित महर्जन, कृष्ण कार्की, राजु रिजाल, शङ्कर राणा र विवेक केसी रहेका छन्। यसअघि लुम्बिनी लायन्स, सुदूरपश्चिम रोयल्स र चितवन राइनोजले रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरिसकेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।